यी चाहिँ हामीले रोप्न तयार पारिएका आलुहरूलाई चाहिँ कसरी काट्ने त, हामीले कुन भाग कसरी काट्ने र कसरी छुट्याएर चाहिँ हामीले काट्न सक्छौँ त। अब यसरी यताको भाग सबै खाली छ, यताको टुसा छ, यताको भाग भरिएको छ, यताको भाग टुसा छैन है साथीहरू। अब त्यसलाई छलेर हामीले कसरी काट्न सक्छौँ, यहाँ हेर्नुहोस् है, त्यसरी यसो गर्यो, यसरी काट्न सक्छौँ। यो चाहिँ हामीले काम लाग्दैन, हामीले खानाका लागि मात्रै प्रयोग गर्न सक्छौँ। यसको पनि त्यस्तै छ साथीहरू,
के खाना?
यसको चाहिँ अन्य ठाउँमा पनि टुसाहरू हुनसक्छ, त्यो टुसाहरूलाई छलेर हामीले काट्न सक्छौँ। यहाँ उम्रिने भाग रहेछ, यसरी टुसाहरू छलेर मजाले काट्न सक्नुपर्छ, तब मात्रै धेरै आलु बनाउन सकिन्छ। थोरै आलु यसरी टुसा उम्रेको भाग पनि कस्तो हुने, यस्तो सेता उम्रेको चाहिँ काम लाग्दैन साथीहरू। यस्ता राता राता टुसा भएको चाहिँ नभाँचिने दरा खालको टुसाहरू हुन्छ है साथीहरू। त्यही भएकोले गर्दा रोप्नका लागि आज हामीले तयार पारिएको फिल्डमा चाहिँ हामीले यसरी तयार पारिएका छौँ। यसको धेरै भाग उम्रिएको छ, हेर्नुहोस् है, 1 2 3 4 5 6,
सिक्दिएको त झन् तातो गर्नु त।
यसरी 6वटा भागमा उम्रिएको छ साथीहरू।
भोलि किन्यो? किन्यौ?
यसको यहाँ एउटा मात्रै भाग छ, त्यसको लागि हामीले यसरी काटेका छौँ साथीहरू।
ठुलो भएर
आलु सही तरिकाले र सही तरिकाले काट्न सक्यो भने मात्रै धेरैवटा निकाल्न सकिन्छ र यसरी जरा भएको भाग एकदम कमलो हुन्छ, यसरी फ्याँक्दै पनि हुन्छ है साथीहरू।
हो, ध्वाँसो हो नि, ध्वाँसोले त त्यस्तै गर्छ, आँखा पर्छ, ठुलो हुन्छ, कालो हुन्छ। नमारे मारेपछि झन् पर्छ।
यसको तिनवटा भाग छ, यसलाई एकदम धेरै बनाउन सकियो।
तातो हो, कहाँ भेटेको? कहाँ गएको? सानो हो, कहाँ गएको? ढिलो हराइहालेको त नि। मासु काट्नु
ल कति राम्रोसँग आएको छ।
तिन बेलुका त्यति खाउँदैन।
ल यति मजाले टुसाहरू उम्रिएको आलुहरू चाहिँ हामीले काटेर यसरी तयार पारिएका छौँ। यसको टुसाहरू एक ठाउँभन्दा छैन साथीहरू, एक ठाउँ, यसलाई चाहिँ एउटा मात्रै रोप्न मिल्छ है। अब कोहीको धेरै पनि टुसाहरू हुनसक्छ नि त, धेरै भागमा, जब जुनको धेरै भाग छ हामीले यसको दुई भाग छ, एउटा यहाँ उम्रेको छ, एउटा यहाँ उम्रेको छ भने यसलाई दुईवटा बनाउन सकियो है। टुसा नभएको ठाउँ चाहिँ तपाईँले यदि रोप्नका लागि काट्नु भएको छ भने चाहिँ त्यो चाहिँ खासै काम लाग्दैन साथीहरू। त्यही गर्दा हामीले यसको अब सेता टुसा छ, सेता टुसा भए पनि नभाँचिने खालको टुसा छ भने ठिकै हुन्छ। रातो टुसा चाहिँ भाँचिँदैन, सेतो टुसा भाँचिन्छ, कतिपय थुपारेर राख्यो भने यस्तो पनि हुनसक्छ है साथीहरू। 1 2 र 3, तिनवटा बनाउन सकिन्छ है।
यसको एउटा, यसको दुईवटा छ, तर एउटा मात्रै बनाउन सकिन्छ।
बाबा बाबा।
एउटा यहाँ रहेछ, यहाँ रहेछ एउटा। ल ल ल, यो चप्पल यहाँ दुईवटा रहेछ। लु ल ल ल, चप्पल ए चप्पल ल न, चिसो नहो खुट्टालाई। ल।
यसको एउटा मात्रै, यसको एउटा मात्रै हुन्छ है साथीहरू। दुईवटा हुनेको दुईवटा बनाउन सकिन्छ, तर एउटा हुनेको एउटाभन्दा बनाउन सकिँदैन। ल, मैले चाहिँ मजाले काटेर यस्तो खालका टुसाहरू भएका चारवटा पाँचवटा टुसाहरू भएकोलाई हामीले दुई भागमा चाहिँ बनाएका छौँ। यो चाहिँ आलु सही तरिकाले काट्ने तरिका है। यो चाहिँ उम्रिएको टुसाको भाग हुनुपर्छ, यो भाग एउटा, यो भाग एउटा। आहा, एउटा तिनवटा भन्दा नभनौँ सानो छ नि त, जति टुसा उम्रे पनि धेरै टुसा ढिला भइसक्यो रोप्नलाई यसको।